परमेश्वर उचालिनुहोस्।
येशू,
यो समय तपाईँ परमेश्वर हाम्रो आराधनाबाट राहत गर्नुहोस्।
ओ येशू तपाईँलाई पिता, यो साँझको आराधना तपाईँको हो।
अनि तपाईँ
ओ येशू,
परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ यो समय।
यो साँझको आराधना तपाईँको पिता, यो सबै कुरो चाहिँ तपाईँको पिता, यो साँझ हर कुरा तपाईँले लिनुभएको होस्।
अनि प्रभु आज हामी परवासमा, हामी विदेशमा भएर पनि आज तपाईँ परमेश्वरले आज हामी कति टाढा नजिकबाट अनि हामी पूर्व पश्चिमबाट आज कति टाढा टाढा भएर पनि आज तपाईँ परमेश्वरले सुन्दर साँझको समय अनि तपाईँको यो भवनमा हामीलाई भेला गर्नुभएको छ।
येशू तपाईँले, येशू तपाईँले हाम्रा
अनि हाम्रो आज एउटै मन अनि एउटै हृदय एउटै तन बनाइकन अनि एकैसाथ भइकन तपाईँ परमेश्वरलाई भेला दिने तपाईँले हामीलाई बनाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
पिता, ओ येशू, येशू, येशू तपाईँलाई पिता, हामी तपाईँलाई यो साँझ धन्यवाद भन्दछौँ।
केवल तपाईँ परमेश्वरले हामी मानिस जातिबाट एउटै कुरा मात्रै चाहनुहुन्छ,
ओ येशू,
आज हाम्रो सुन्दरता होइन,
येशू तपाईँलाई,
केवल तपाईँ परमेश्वरले अनुहारको सुन्दरता होइन, तपाईँ परमेश्वरले चाहनुहुन्छ हाम्रो हृदयको सुन्दरतालाई तपाईँ परमेश्वरले चाहनुहुन्छ।
यस पिता, ओ
यसो हाम्रो हृदयहरूलाई खोल्नेछौँ, हाम्रो हृदय सुन्दरता हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। जब परमेश्वरले मानिस जातिहरूलाई बनाउनु भयो, उहाँले आफ्नै स्वरूपमा जब तपाईँ र मलाई बनाउनु भयो, आज तपाईँ र मलाई त्यो नाकबाट एउटा जीवनको सास फुकिदिनु भएको छ। आज त्यही जीवनको श्वासद्वारा तपाईँ र म बाँचिरहेका छौँ। परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु। केवल परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो।
यस पिता, यो साँझ तपाईँ उचालिनु भएको होस्।
आज उहाँको एउटा महिमा प्रशंसाको लागि मात्र हामीलाई उहाँले बनाउनु भएको छ।
हामी प्रत्येकको आवाजहरूबाट पिता तपाईँलाई उचाल्न सकौँ पिता, किनभने तपाईँ चाहिँ धन्यवादको योग्य परमेश्वर हुनुहुन्छ।
हामी उहाँलाई धन्यवाद, हामी महिमा प्रशंसा दिन हामी हिचकिचाउने छैनौँ,
ओ हरेक समय प्रभु हामीलाई खोज्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो वास्ता अनि फिकिर गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ।
किनभने अनुग्रहको परमेश्वर उहाँ मात्रै हुनुहुन्छ।
यो साँझको सेवाबाट प्रभु तपाईँको महिमा भएको होस्, तपाईँको प्रशंसा भएको होस्।
आज हामी उहाँको वर्णन पनि गर्न सक्दैनौँ। आज केवल उहाँ परमेश्वरको तपाईँहरूमा वर्णन गर्न सक्दैनौँ।
येशू तपाईँको, येशू तपाईँको
आज तपाईँ र मेरो निम्ति, आज तपाईँ र मेरो निम्ति परमेश्वरले आफ्नो एकलौटी पुत्रलाई पनि बाँकी राख्नु भएको छैन प्रियहरू।
हजुर पिता, ओ
आज हामी मानिस जातिले अरूलाई बचाउनलाई आफ्नो पुत्रलाई हामी कसैलाई पनि दिन सक्दैनौँ प्रियहरू।
येशू, येशू,
केवल तपाईँ र मलाई यति धेरै माया गर्नुहुन्छ।
ओ येशू, येशू, येशू,
केवल त्यो परमेश्वरले तपाईँ र मेरो निम्ति आफ्नो पुत्रलाई पनि बाँकी राख्नु भएको छैन प्रियहरू। त्यो परमेश्वरको लागि हामी यो समय हामी महिमा प्रशंसा दिन हामी हिचकिचाउने छैनौँ। आज उहाँ यति प्रिय हुनुहुन्छ। आज संसारमा कोही पनि छैन।
म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार हेर्न चाहन्छु, राखिकन प्रभु, हामीलाई वास्ता गरिकन, हाम्रो चिन्ता गरिकन प्रभु हामीलाई सम्हाल्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। हामी हरेक समय प्रभु हामी तपाईँको मुहारको खोजी गर्दछौँ हो, हामी तपाईँको मायाको पछि आउँदछौँ पिता, किनकि हामीलाई चाहिएको तपाईँको माया हो येशू। साँच्चै प्रभु तपाईँ यति सुन्दर हुनुहुन्छ, ओ यति सुन्दर हुनुहुन्छ पिता। त्यो मुहारको लागि प्रभु हामी हरेक समय तिर्खाउँछौँ अनि भोकाउँछौँ अनि भन्छौँ पिता तपाईँ हाम्रो अगाडि आउनुहोस्, तपाईँको मुहारलाई हामी देख्न सकौँ येशू। आज प्रभु तपाईँ चाहिँ सुन्दर कोही छैन येशू। यस पिता, साँच्चै प्रभु हामी हाम्रो सारा हृदयदेखि नै भन्दछौँ प्रभु, हाम्रो सारा सोचहरू विचारहरूबाट हामी भन्दछौँ पिता, ओ तपाईँ चाहिँ सुन्दर कोही छैन पिता। यो साँझको आराधना प्रभु, यो साँझको म प्रशंसाहरू प्रभु, सबै कुरो तपाईँको, तपाईँ सुन्दर येशूको हो पिता, तपाईँले लिनुभएको होस्। कति कुरामा प्रभु हामी जान्दिनँ होला, हामी बुझ्दिनँ होला, तर पनि तपाईँ परमेश्वर हरेक समयमा हामीलाई सिकाइकन प्रभु, हामीलाई हरेक समयमा तयार पारिकन प्रभु हिँडाउनु हुने डुलाउनु हुने परमेश्वर हुनुहुन्छ पिता। धन्यवाद छ ती सबै कुरोको निम्ति येशू तपाईँलाई। यो भवनको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ पिता। मैले लगाएको लुगाको निम्ति प्रभु म तपाईँलाई धन्यवाद भन्दछु हो। मैले काम गर्ने मेरो कम्पनीको निम्ति पनि येशू तपाईँलाई धन्यवाद भन्दछु, किनभने तपाईँ चाहिँ धन्यवादी परमेश्वर हुनुहुन्छ, योग्यको परमेश्वर हुनुहुन्छ पिता। हामी भित्रको त्यो प्राण चाहिँ प्रभु तपाईँलाई माया गर्नुको लागि बनिएको थियो प्रभु। अनि त्यो हामी भित्रको प्राणमा प्रभु त्यो खाली ठाउँ थियो प्रभु, त्यो खाली ठाउँ चाहिँ अरू केहीले पनि भर्न सकेको थिएन, त्यो ग्याप थियो प्रभु। तर आज तपाईँको मायासँग हामी जब ठोक्यौँ, तपाईँको नाउँसँग हामी जब ठोक्यौँ प्रभु, त्यो खाली ठाउँ हामी पुरिएको महसुस गर्छौँ, किनभने साँच्चै सुन्दर येशू तपाईँ हुनुहुन्छ, दयाले भरिएको परमेश्वर तपाईँ नै हुनुहुन्छ येशू। येशू तपाईँ यस पिता केवल तपाईँ मात्रै सुन्दर हुनुहुन्छ, सिद्ध अनि पवित्र परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ। हो येशू, येशू तपाईँलाई महिमा। धन्यवाद पिता तपाईँलाई यो साँझ प्रभु। साँच्चै प्रभु हामी थाहा छैन हामी कस्तो तरिकाले कुन रूपमा आएका छौँ, तर तपाईँ परमेश्वर जान्नुहुन्छ प्रभु। अनि जब हामी बजाउँदैछौँ गाउँदैछौँ प्रभु, जानी नजानी प्रभु हामी उफ्रिँदैछौँ कराउँदैछौँ, हाम्रो जिब्रोहरू खोलिकन हाम्रो मुखहरू खोलिकन हामीले शब्दहरू निकाल्दैछौँ पिता। हामीले गरेको हर कार्यहरूदेखि प्रभु तपाईँलाई महिमा भएको होस्, तपाईँको आराधना भएको होस् पिता, स्वर्ग हल्लिएको होस् पिता। ओ धन्यवाद येशू तपाईँलाई, धन्यवाद सबै कुरोको निम्ति धन्यवाद प्रभु, धन्यवाद येशू तपाईँलाई। हामी साँच्चै प्रभु जान्दिनँ होला कसरी आराधना गर्ने, कसरी प्रशंसा गर्ने, कसरी तपाईँलाई महिमा दिने, ओ हामी जान्दिनँ होला। तर प्रभु हाम्रो प्रयास यति धेरै छ, यति धेरै छ, त्यो प्रयासले तपाईँको महिमा भएको छ, त्यो प्रयासले चाहिँ तपाईँको आराधना गरेको छ। यो साँझ प्रभु हाम्रो प्रयासद्वारा तपाईँको आराधना भएको होस्, तपाईँको प्रशंसा भएको होस् येशू। धन्यवाद येशू तपाईँलाई। हर समय तपाईँलाई हामी महिमा दिइराख्न पाऊँ, तपाईँको प्रशंसा गर्न पाऊँ, तपाईँको आराधना गर्न पाऊँ, अनि हामी प्रत्येकमा तपाईँको उपस्थिति हरेक समय भएको होस्। धन्यवाद। यो साँझको सेवाबाट तपाईँ उचालिनु भएको होस्। यो साँझको सेवाबाट प्रभु हामीले गाउँदै गर्दा बोल्दै गर्दा हामीबाट निक्लेको ती शब्दहरूले चाहिँ प्रभु साँच्चै प्रभु स्वर्गमा यति मिठासपन छाएको होस् पिता। साँच्चै त्यो कुराहरू सुन्दै गर्दा तपाईँले देख्दै गर्दा तपाईँ प्रसन्न अनि खुसी हुनुभएको होस् पिता। येशू धन्यवाद छ यी सबै कुरोको निम्ति धन्यवाद। हर समय तपाईँलाई हामी धन्यवाद चढाउन पाऊँ येशू तपाईँको नाउँमा। आमेन।